दर्शकवृन्द, अगाडिपट्टिको दृश्य इटहरीको। दर्शकवृन्द, यति बेला इटहरी चोकको दृश्य हो। बालेन्द्र शाह यहाँ आइसक्नु भएको छ र स्वागत गर्न युवाहरू लामबद्ध हुनुहुन्छ, तमतयार हुनुहुन्छ। अगाडिको दृश्य बालेन शाहको दृश्य।
2 मिनटमा जनताको लहर यस्तो छ भनेपछि अब यसपालि बालेनलाई प्रधानमन्त्री बनाएर देशको मुहार फेर्नु छ।
बाटो बाटो जनता हाम्रो बनिसक्यो नेपाल हिउँटावा बनाउनको लागि अन्य आउनु पर्, अन्याय आए तर अब भ्रष्टाचार अन्त्य बनाउन आउनुपर्छ, राष्ट्र निर्माण गर्न आउनुपर्छ, सबैलाई सजाय दिन आउनुपर्छ।
अब एक एक मिनट डेढ डेढ मिनटमा पज गर्नु है यो माथि।
हामी अफिसहरू सब बन्द गरेर आइरहेका छौँ बालेन दाई हेर्नलाई।
हो र, किन यस्तो?
हामी दाइ खाजा पसल बन्द गरेर आउनुभएको छ।
हजुर,
म मेरो छापाखाना बन्द गरेर आएको छु। दाइहरू आउँदै हुनुहुन्छ पछाडि, कन्सल्टेन्सीहरू बन्द गरेर सब बालेन दाइ हेर्नको लागि हामी आउँदैछौँ।
त्यो दिनको चाहिँ अन्याय सम्झिँदाखेरि ओली बाबुले मैले देखिनँ, त्यो मरेका मान्छे हुन् कि पशु हुन् मलाई थाहा भएन भने चाहिँ गर्नुभयो। उहाँ चाहिँ यो देशको अभिशाप मान्छे हो, उहाँले गलत काम गर्नुभयो।
यो कुनै फिल्म होइन, यो एकदम परिवर्तनको लागि एकदम रियल हिरो, रियल परिवर्तनको लागि हो।
रियल फिल्म चाहिएको छ।
जेनजीहरूले गरेको जुन हिजो गरेको होइन आन्दोलन विरुद्धमा उहाँहरूले यति ज्यान गुमाउनु भयो, यसको विरुद्धमा यो नयाँ परिवर्तनको लागि उहाँले एउटा नयाँ सरकार बनाउनु हुँदैछ।
हो।
यो सरकारको लागि हामी त्यसैको लागि आएर उत्सुकता हो।
मेयरमा हुँदा पनि उसको प्रतिक्रिया गरेर उसले राम्रा राम्रा काम गरेर हाम्रो राजधानीमा गरेर दिएको छ। त्यसको लागि पनि हाम्रो लड्यो।
काम गरेर देखाएको कारणले गर्दाखेरि हामी चाहिँ प्रत्येक नेपाली हामी जो बुझ्छौँ ठिक छ होइन, हामी प्रत्येक युवाहरू चाहिँ आफ्नो घर परिवारदेखि लिएर आफ्नो छरछिमेक सबैलाई सम्झाउनु पर्छ कि यो पल्ट एउटा मात्र विकल्प छ, बालेन सरकार।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई स्वागत गर्न इटहरी चोकमा पनि दर्जनौं सयौं जनताहरूको उपस्थिति छ, स्थानीयवासीको उपस्थिति छ। दर्शकवृन्द, वास्तवमा कहिले पूर्व, कहिले पश्चिम, कहिले पूर्वी तराई र कहिले पश्चिम तराई, जहाँ गए पनि, झापा गए पनि, काठमाडौँ गए पनि बालेन्द्र शाहको यो क्रेज हामी देख्न सक्छौँ। यो केवल व्यक्ति बालेन्द्रको क्रेज मात्रै होइन, यो केवल राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै क्रेज होइन, यो एउटा परिवर्तन बोक्ने, आशा बोक्ने, सुशासन खोज्ने र वास्तवमा स्थायित्व चाहने आम जनताको एउटा आशा भरोसाको एउटा केन्द्रबिन्दु हो, गन्तव्य हो। र धेरैले आशा गरेका छन् परिवर्तनको। युवा आउनु पर्यो, बुद्धिजीवी आउनु पर्यो, पढे लेखेका आउनु पर्यो, विभिन्न क्षेत्रका विज्ञहरू चाहिँ शासन सत्तामा आउनु पर्यो भन्ने आकाङ्क्षा जनताको छ। यो पूर्वी तराई, पूर्वी सुनसरीको यो सुन्दर दृश्य, अगाडिको दृश्य देख्न सक्नुहुन्छ, जहाँ सयौँ जनताहरू यसरी लामबद्ध हुनुहुन्छ र पूर्वका धेरै ठाउँहरूमा चोक चोकमा जनताहरू यसरी लामबद्ध हुनुहुन्छ। र बिहानैदेखि बालेन्द्र शाहले झापादेखिको यात्रा प्रारम्भ गर्दै पूर्वका विभिन्न चोक चोकमा उभिएर, चोक चोकमा बसेर चाहिँ उहाँले आफ्ना समर्थकहरूलाई हात हल्लाइरहनु भएको छ र घन्टी बजाउँदै अगाडि बढिरहनु भएको छ।
यो रियल जनताको पावर हो, बालेनको क्रेज हो, केपीएलहरू जस्तो झोलेको क्रेज होइन, रियल जेनजीहरूको क्रेज हो यो।
किन यति साह्रो उत्साह उमङ्ग बालेनप्रतिको मोह के हो? उनले के गर्न सक्छन्?
अब सबैलाई डेभलपमेन्ट चाहिएको छ, झोलेहरूलाई धेरै राज गरे होइन, अब नयाँ परिवर्तन सम्भव छ।
हजुर, परिवर्तन सम्भव छ?
अब एक शब्द भन्न चाहन्छु, बालेनको जय होस्, केपी ओली सकियो।
जय घन्टी। हस्, धन्यवाद सर समय दिनु।
हजुर, इटहरी त्यहाँपछि
यो उत्साह, यो उमङ्ग हुन त पूर्व घोषणा थिएन खासै यति बेला आउने भन्ने, केही घन्टाको सूचनामा पनि यो खालको उपस्थिति छ। के भन्न चाहनुहुन्छ?
एकदम राम्रो उपस्थिति छ। एकदम यहाँ सब बालेनमय सरकार भएको छ इटहरी।
हजुर
यहाँ सब घन्टी बजाउनु एकदम तयार हुनुहुन्छ साथीहरू चुनावमा। यो सबै ठाउँमा हामीसँग
हजुर, किन सर, किन परिवर्तन चाहिन्छ? किन बालेन शाह, रवि लामिछाने लगायतका युवाहरू चाहिन्छ किन?
होइन। अब यस्तो छ, अब यो धेरै वर्ष हेऱ्यो, अरू पुराना पार्टीहरू हेऱ्यो, अब यो सबै एकदम भ्रष्टाचारी र माथि एकदम व्यक्तिको मात्रै भयो चाङ हो। त्यसैले अब नयाँ युवा, नयाँ होस्, नयाँ पार्टीलाई हामी भोट दिन एकदम आतुर छौँ।
हो, त्यो अपेक्षा छ, त्यो आकाङ्क्षा छ जनतामा।
हजुर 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 हजुर।
दर्शकवृन्द, अगाडिपट्टि बालेन्द्र शाहको गाडी आइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको उपस्थिति हुँदै गर्दा यो इटहरी चोकको दृश्य हो, देख्न सक्नुहुन्छ। बालेन्द्र शाहलाई स्वागत गर्न युवाहरूको तम तयार हुनुहुन्छ, यहाँका स्थानीयवासीहरू तम तयार हुनुहुन्छ। अगाडिपट्टि ठुलो भिड छ, भिडमा आउँदा अझ कस्तो हुन्छ हामी देखाउँदैछौँ। अगाडिपट्टिको दृश्य हो यो। दर्शकवृन्द, अगाडिपट्टिको दृश्य इटहरीको। वास्तवमै यो देशमा भदौ 23 र 24 गते जसरी जेनजी परिवर्तन भयो, जेनजी आन्दोलन भयो र नयाँ पुस्ताले एउटा क्रान्तिको उद्घोष गरेका छन् र ती क्रान्ति गर्ने युवाहरू जेनजीका अधिकांशले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा भरोसा गरेका छन्। बालेन्द्र शाहलाई जसरी स्वागत गरिरहेको छ, वास्तवमै।
नयाँहरूबाट केही आशा गरेको देखिन्छ। उसो त पुराना राजनैतिक पार्टीमा पनि जेन्जीहरू छँदैछन्, त्योभन्दा पनि हामीले यो नयाँ पार्टीको आशालाई अर्को ढङ्गले हेरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ निकै उत्साहका साथमा जनताहरूको उपस्थिति छ। यति बेला इटहरी चोक छर्लप्पै भरिएको छ, खर्लप्पै भरिएको छ। अगाडिपट्टि बालेन्द्र शाह जाँदै गर्दाको दृश्य हो, निकै सुन्दर, निकै आकर्षक दृश्य तपाईँले देख्न सक्नुहुन्छ। एउटा लोभलाग्दो, एउटा आकर्षक देखिरहेका छौँ। व्यक्ति कालो चस्मा लाएका, कालो ज्याकेट लाएका, चिटिक्क परेका, दारी पालेका बालेन्द्र शाहलाई जनताले उनलाई मात्रै मन पराएका होइनन्। एउटा परिवर्तन, एउटा देशमा आमूल परिवर्तनको खोजी जनताहरूले गरिरहेका छन्। दर्शकवृन्द, यो इटहरी चोकको दृश्यले पनि वास्तवमा केही न केही सङ्केत गरिरहेको छ कि जनताहरूले कस्तो परिवर्तन खोजिरहेका छन्। यहाँ बाक्लो उपस्थिति देख्न सक्नुहुन्छ। ए भाइ, भयो, हुँदैछ होइन? लामो ल। दर्शकवृन्द, अगाडिपट्टिको दृश्य बालेन्द्र शाहको उपस्थिति र जनताहरूले अगाडि बढ्न दिइरहेका छैनन्, स्वागत गरिरहेका छन्, फुल दिन चाहन्छन्, हातले हल्लाउन चाहन्छन्, ह्यान्डसेक गर्न चाहन्छन्, एउटा सेल्फी खिच्न चाहन्छन्, फोटो कैद गर्न चाहन्छन्। यो दृश्य देखिरहँदा साँच्चै बालेन्द्र शाहको उत्सव, बालेन्द्र शाहप्रतिको क्रेज देख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई यति बेला गाडीबाट अगाडि बढ्न दिइरहेका छैनन् समर्थक। एकछिन हेर्न चाहन्छन्, छुन चाहन्छन्, बुझ्न चाहन्छन् बालेन्द्र शाहप्रतिको यो हजुर
होइन, यो जम्मा 2 घन्टा सामाजिक सञ्जालमा पोस्ट गरेको भिड हो यो।
हजुर,
हेर्नुहोस्, यहाँ तपाईँको यहाँ 2 दिन अगाडि पोस्ट गर्ने भने यो इटहरीले थाम्न सक्दैन। बालेन शाह र रविजीको क्रेज त्यस्तो छ। त्यसले
किन त चाहियो, किन चाहियो नयाँ, किन चाहियो युवाहरूको यो अब चुनावमा किन चाहियो?
अब यो हामीले 35 वर्षदेखि मेरो हजुरबाउले र मैले पनि, इभन मेरो छोराले पनि त्यही शेरबहादुर, त्यही केपीलाई कहिलेसम्म भोट दिने, कहिलेसम्म हामी चाहिँ दास भएर बस्ने, आफ्नै देशमा जस्ताको दास भएर बस्नु परेको छ। तिनीहरू भ्रष्टहरूको कालो धन निकाल्नको लागि पनि बालेन र रवि जस्तो नेता चाहिएको छ।
हजुर
हामीलाई लहर होइन, हाम्रो लहर होइन, हाम्रो बाध्यता हो।
हजुर
हामीले बाध्यताले नारा बनाउनु परेको छ।
हजुर,
यसले गर्दा अब यो देशको विकल्प,
यहाँ माथि राख्नु न, समाउनु दुईटा हातले यार।
बालेन रवि लामिछाने हो। त्यही नेतृत्वको लागि आज सडकमा यो सयौँ युवा, लाखौँ युवाहरूको आगमन भएको छ।
एकदमै इटहरीको यो उत्साहजनक उपस्थिति हामी देख्न सक्छौँ। हजुर, यहाँ उत्साहजनक उपस्थिति,
अब की बार, अब की बार, अब की बार, चुपचाप, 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 अब की बार नेपाली जनताले के भन्छ?
सक्रिय सहभागिता इटहरी चोकमा देखिरहेको। नमस्ते म्याम, शुभ नाम तपाईँको? कहाँदेखि आउनुभयो हो?
धरान।
के छ यहाँको उत्साह, के छ वातावरण बताइदिनु त,
यसपालि बालेनले जित्नै पर्छ।
किन पर्छ?
यो एकछिन यो चुनाव स्थानीय बाटोघाटो, पुल, सडक बनाउने चुनाव होइन। यो भनेको राष्ट्रिय नीति, संविधानका कुरा, भ्रष्टाचारलाई सजाय दिनलाई बालेन आउनै पर्छ। बालेनले नीति नियम बनाउन, कानुन बनाउन, संविधान अनुसारको काम गर्नलाई आउनुपर्छ। यो बाटोघाटो जनता हाम्रो बनिसक्यो।
अब एक एक मिनट डेढ मिनटमा पज गर्नु है यो माथि।
नेपाल भ्यू टावर बनाउनको लागि अन्याय आए, तर अब भ्रष्टाचार अन्त्य बनाउन आउनुपर्छ, राष्ट्र निर्माण गर्न आउनुपर्छ, सबैलाई सजाय दिन आउनुपर्छ। पुराना दलले आए हामीले देखिसक्यौँ, अब नयाँले अवसर पाउनुपर्छ। हामी हेर्छौँ 5 वर्ष उहाँहरूलाई पनि हेर्छौँ।
आशा छ नयाँले गर्छन्।
एकदमै 100% गर्छ।
के को आवश्यकता हो यो देशमा, के को लहर हो यो भनिदिनु त।
उहाँले जे भन्नुभयो त्यही हो मेरो पनि।
ए त्यसैमा ऐजन शुभ नाम तपाईँको?
मेरो सबिना दाहाल।
पक्कै पनि। नमस्ते म्याडम, शुभ नाम बताइदिनु न।
यसपालि बालेन सरकार, बालेन सरकार,
किन चाहियो भन्नु त, के को लागि परिवर्तन?
बालेन सरकार।
हजुर, के छ सर यहाँको स्थिति भनेपछि जनताहरू लालायित छन्, परिवर्तनको लागि आशातीत छन्।
परिवर्तनको लागि सुनसरी जिल्लाको चारैवटा क्षेत्रमा अहिले पुराना दलले हामीलाई आश्वासन मात्रै दिलाए र नयाँ युवाहरूको एकपल्ट हामी नेतृत्व हेर्न चाहन्छौँ भन्ने तपाईँको युवा पुस्ता, वृद्ध वृद्ध बुवा आमाहरूको पनि एउटा आशा र भरोसाको केन्द्र बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर, हुन्छ। शुभ नाम सरको?
मेरो गणेश धिताल।
सर नमस्कार, नमस्कार हजुर, जय घन्टी।
शुभ नाम चाहिँ
मेरो राजकुमार खत्री, पशुपति चोक इटहरी 2बाट हो म।
के हो त यो उत्साह के का लागि हो? फिल्म हेर्न त होइन।
यो फिल्म हेर्ने होइन, यो देश बदल्ने उत्साह हो। यो आजको लाखौँ जनताको छिनमा हेर्नु त 2 मिनटमा जनताको लहर यस्तो छ भनेपछि अब यसपालि बालेनलाई प्रधानमन्त्री बनाएर देशको मुहार फेर्नु छ। त्यस कारणले गर्दाखेरि जनताको लहर यो छ है।
सम्भव छ।
सम्भव छ, 100% सम्भव छ।
जनताहरू लागेका छन्।
जनताहरू लागेका छन्, जनताहरू लागेका छन्।
कस्तो शासनको खोजियो, कस्तो विधिको खोजियो नेपालमा?
यसपालि सुशासन, सुख, शान्ति, समृद्धिको लागि नेपालका जनता बालेन बालेन भनेर एकै दुई मिनटमा लाखौँको सङ्ख्यामा यो भिड के को भन्दाखेरि देशको मुहार फेर्नु छ, देशको काँचुली फेर्नु छ। त्यसको लागि
जनता ऐक्यबद्ध छन्।
ऐक्यबद्धता जारी गरिरहेका छन्।
हस् हस्, धन्यवाद, thank you.
हस्, धन्यवाद। जय घन्टी।
ल नमस्ते हजुर,
नमस्कार,
नमस्ते नमस्ते, जय घन्टी।
शुभ नाम चाहिँ?
मेरो सरिता गौतम।
मेरो नाम भगवती सापकोटा।
हजुरको नाम?
मेरो भगवती सापकोटा।
के हो यो उत्साह, के को लागि? कुन फिल्म चल्दैछ यहाँ?
यो हाम्रो एकदम परिवर्तनको लागि हो।
परिवर्तनको लागि एकदम युवा।
कुनै फिल्म, नयाँ फिल्म चले जस्तो देखियो त।
नयाँ फिल्म त होइन, हामीलाई त यो नयाँ फिल्म भन्दा एकदम ठुलो छ यो नयाँ सरकार।
देशमा एउटा नयाँ फिल्म चाहिएको छ।
हजुर हजुर, नयाँ फिल्म भन्दा पनि नयाँ सरकारको यति खुसी छौँ नि हामी।
हजुर,
नयाँ युवाले परिवर्तन खोजिरहेको छ, यो परिवर्तन चाहेको बेला हामीले दिन सक्नुपर्छ।
कस्तो परिवर्तनको अपेक्षा हो म्याम?
एकचोटि सुरुमा चाहिँ हजुरले फिल्म भन्नुभयो, यो कुनै फिल्म होइन, यो एकदम परिवर्तनको लागि एकदम रियल हिरो, रियल परिवर्तनको लागि हो।
रियल फिल्म चाहिएको छ।
जेनजीहरूले गरेको जुन हिजो गरेको होइन आन्दोलन विरुद्धमा उहाँहरूले यति ज्यान गुमाउनु भयो, यसको विरुद्धमा यो नयाँ परिवर्तनको लागि उहाँले एउटा नयाँ सरकार बनाउनु हुँदैछ।
हो,
यो सरकारको लागि हामी त्यसैको लागि आएर उत्सुकता हो। त्यसमा हजुरलाई
जसरी बालेन शाहको नेतृत्वमा सरकार बन्यो भने केही सुशासन हुन्छ आशा गर्न सकिन्छ?
एकदम हामी विश्वास छौँ, 100% विश्वास हुन्छ देशमा परिवर्तन हुन्छ।
हामी एकदम आशा छौँ, हामी त्यो आशा छौँ।
शिक्षा, स्वास्थ्य, रोजगार हामीलाई सबैले वञ्चित पारेको छ यो सरकारले।
हजुर।
हरेक नेपालीहरू विदेशिनु बाध्य छन्।
हामीले हिजोको दिनमा हामीले धेरै गुमायौँ, सबैलाई देख्यो नि त।
यसपछि हामीले धेरै आशा गरेर हामीले अरू अरू पार्टीमा दिँदै थियौँ। अब हाम्रो अन्तिम विकल्प भनेकै राष्ट्रिय स्वतन्त्र।
नमस्ते हजुर, शुभ नाम चाहिँ?
मेरो जन्मजय खत्री।
के छ यहाँको अवस्था? जनताहरूको भिड हामीले देख्यौँ, बालेनको स्वागत।
हामी चाहिँ एकदम बालेन शाह हेर्नको लागि एकदम आतुर छौँ। यहाँ एकदम बालेनजी आउँदै हुनुहुन्छ भनेर अघि नै हाम्रो अङ्कल पनि सब भाइ बहिनी उता हाम्रो दाईहरू सबै कन्सल्टेन्सी हामी अफिसहरू सब बन्द गरेर आइरहेका छौँ सबै बालेन शाह हेर्नलाई।
हो र, किन यस्तो?
हामी दाई खाजा पसल बन्द गरेर आउनुभएको छ, म मेरो छापाखाना बन्द गरेर आएको छु।
हजुर,
दाईहरू आउँदै हुनुहुन्छ पछाडि कन्सल्टेन्सीहरू बन्द गरेर सब बालेन दाई हेर्नको लागि हामी आउँदैछौँ। एकदम बालेन दाई, एकदम बालेन दाई, एकदम बालेन दाई, एकदम देशले परिवर्तन खोजेको छ, परिवर्तन चाहिन्छ र परिवर्तन सम्भव छ।
उत्सुक छन् जनताहरू। परिवर्तन हुन्छ त अब है? शुभ नाम हजुरको?
हामी एकदम सूर्यबानी खड्का
के पाउनुभयो यहाँ उपस्थिति जनताको?
जनताको हो। अब बालेन शाह आउनुहुन्छ भनेर हेर्न आएको
उत्साह छ? किन जेनजीहरू एकदमै कटिबद्ध भएर लागेका छन् परिवर्तनमा अहिले?
होइन। यो अब पुराना दलहरूले को थिचोमिचोबाट हामीले एकदम अति नै भइसक्यो, यो सहनै नसक्ने भइसक्यो नि त। यसपालि नयाँ केही गरौँ भनेर हाम्रा जेनजी युवाहरू जागरुक हुनुभएको छ, त्यसको लागि पनि हामी एकदम आतुर छौँ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
आरोप लाउँछन् क्या, लुसिफर भन्छन्, विदेशी दलाल।
शुभ नाम चाहिँ?
मेरो नाम टङ्क प्रसाद भेटवाल, म यहीँ इटहरी 5 पचरुखीबाट।
कहाँदेखि आउनुभयो? हो, कति वर्ष आउनुभयो है?
म 76 वर्ष,
विगतमा धेरैचोटि भोट हालिए,
भोट 35पल्ट कति 30 पल्ट जति भोट हाल्यो होला, तर ती भोट सबै खेर गए, काम लागेन।
भोट हालिए। पुराना पार्टी किन छोडिए त? पुराना भोट हालिएका साथी सहकर्मी।
पुराना पार्टीहरू राजाका पालामा सामान्ती खेद्यौँ भनेर खेदियो, भरे नयाँ सामान्ती भित्र्याइएछ, अब सामान्ती चिनेर छोडियो।
अब
अब घन्टी बजाइन्छ, घन्टीमा भोट झ्याम झ्याम हान्ने हो सबैले।
हो र, अनि कोही कोही त मासु भात ल्याम ल्याम खान्छौ भन्छन् त फेरि।
घन्टी छ होइन, मासु भात खानेले खाउन्न, खान त पाइन्छ नि त, भ्रष्टाचारीले दिएको खाइदिनु होला, खान चाहिँ खानु होला, भोट घन्टीमा दिने।
कि घन्टीले पनि खुवाउँछ कि, घन्टीले नि खुवाउँछ कि भनेपछि घन्टीले चाहिँ खुवाउँदैन होला मासु भात, कि खुवाउँछ?
खुवाउँदैन खुवाउँदैन, घन्टीको त खुवाउने योजना छैन, यो देशको उन्नति प्रगति गर्ने योजना हो। अब यसलाई चाहिँ नि
परिवर्तन सम्भव छ, परिवर्तन हुन्छ। के चाहिएको यो देशमा?
हुन्छ, ग्यारेन्टी हुन्छ, ग्यारेन्टी
कस्तो कल्पना गरिएको छ, कस्तो परिवर्तनको अपेक्षा हो यो?
यो देशको उन्नति, जनताको प्रगति, अनि यो देशमा चाहिँ नि भएका पुराना हाम्रा हराएका उनीहरूले बेची खाएका जुन चाहिँ उद्योग धन्दाहरू छन् सबै स्थापना गरेर यहाँका युवाहरूलाई विदेश जान नदिने योजना बनाउँछन् भन्ने हामीलाई दृढ विश्वास छ। यो गर्नुपर्छ र हुन्छ।
तपाईँका नाति पुस्ताहरू सडकमा आए भदौ 23 र 24 गते भ्रष्टाचार।
त्यो दिनको चाहिँ अन्याय सम्झिँदाखेरि ओली बाबुले मैले देखिनँ, त्यो मरेका मान्छे हुन् कि पशु हुन् मलाई थाहा भएन भने चाहिँ गर्नुभयो। उहाँ चाहिँ यो देशको अभिशाप मान्छे हो, उहाँले गलत काम गर्नुभयो।
अब नयाँ बाटा हुन्छ नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरिरहेका छौँ हामी यहाँनिर, अरू पार्टीहरू पनि छन्, युवाहरू पनि छन्, के हुन्छ त?
अब सबै युवाहरू एकजुट जागरुक भएर घन्टीमा भोट हालेर यो पार्टीको सरकार बनाएर यो देशलाई सुव्यवस्थामा चलाउनु पर्छ।
हजुर, धन्यवाद छ।
ल धन्यवाद।
सम्भव छ परिवर्तन, सम्भव छ। अब की बार बालेन सरकार,
अब की बार बालेन सरकार
जनताले पत्याउँछन्,
पत्याउँछन्। लफाडी होइन, काम गरेर देखाएको छ।
सुनसरीका जनताले पत्याउँछन्।
काम गर्ने मान्छे काम गरेर देखाएको कारणले गर्दाखेरि हामी चाहिँ प्रत्येक नेपाली हामी जो बुझ्छौँ ठिक छ होइन, हामी प्रत्येक युवाहरू चाहिँ आफ्नो घर परिवारदेखि लिएर आफ्नो छरछिमेक सबैलाई सम्झाउनु पर्छ कि यो पल्ट एउटा मात्र विकल्प छ, बालेन सरकार।
एकदमै एकदमै। हस्, धन्यवाद छ। यहाँ हामी इटहरी चोकको दृश्य देखाइरहेका छौँ जहाँ युवाहरूको सहभागिता छ। धेरै व्यक्तित्वहरू विभिन्न ठाउँबाट आउनु भएको छ र यो बाक्लो मात्रामा उपस्थिति जनाउनु भएको छ र वास्तवमा यो इटहरीको दृश्य हो जहाँबाट पनि एउटा परिवर्तनको सङ्केत देख्न सकिन्छ, आम जनताहरूको एउटा परिवर्तनको अपेक्षाको दृश्य एउटा आङ्कलन गर्न सकिन्छ।
होइन, हामीले नगरेको होइन, सबैलाई गऱ्यौँ। हामीले केपी बाको उसमा एमालेमा पनि दिएको थियो होला, कुनै दिन हाम्रा आमा बुवाहरूले काङ्ग्रेसमा पनि दिनु, सबैलाई हामीले हेऱ्यौँ नि त।
हो हो,
30-35 वर्ष हामीले यो हेऱ्यौँ सत्ता हेऱ्यौँ। तर आज हामीले किन यो परिवर्तन खोज्यौँ भन्दा हामीले नयाँ मान्छेको नयाँ काम देख्यौँ, उहाँको ऊर्जाशील हरेक ठाउँमा नयाँ संरचनाहरू बनिरहेको हुँदा हाम्रो छोराछोरीको लागि, हाम्रा भविष्यमा आउने बालबच्चाहरूको लागि भए पनि हामीले परिवर्तन खोजेको हो र हामीले परिवर्तन चाहन्छौँ र जित्नेछ अवश्य नयाँ परिवर्तन आउँछ।
हस् हस्, धन्यवाद। शुभ नाम सरको?
धन्यवाद।
मेरो नाम दिलकुमार नेउपाने।
अनि के छ यहाँको माहौल, के छ?
यहाँको माहौल एकदम राम्रो छ। हामीले चाहिँ बालेनसँग आशा गरेको कुरा चाहिँ के छ भने नि, एउटा मेयर जस्तो सानो पदमा हुँदा पनि एउटा धेरै ठुलो काम राष्ट्रको लागि गरेको छ र म मन्त्री हुँदाखेरि त उसले कत्रो काम गर्ला भन्ने हामीलाई ठुलो अपेक्षा छ।
हो,
एउटा हाम्रो केपी शर्मा ओली एउटा भ्रष्टाचारी नेता, एउटा धेरै वर्ष हामीले आशा गरेको मान्छे, तर अहिले बिचमा आएर तपाईँले एकदम नराम्रा गतिविधिहरू गरेर देशमा मान्छे मार्नेदेखि लिएर अत्याचार अन्यायको विरुद्धमा एकदम धेरै ठुलो नराम्रो काम गरेको छ। त्यो कामको अन्त्य गर्नको लागि एउटा बालेन सरकार एउटा मेयरमा हुँदा पनि उसको प्रतिक्रिया गरेर उसले राम्रो राम्रो काम गरेर हाम्रो राजधानीमा गएर दिएको छ। त्यसको लागि पनि हामीहरू लड्यो। सुनसरी जिल्लाबाट हामीहरू एकदम बालेन सरकारलाई जिल्ला बालेनको सरकार बनाउन हामी कटिबद्ध छौँ।
हान्देऊ हजुर, हान्देऊ।
यो भन्दै मेरो दुईवटा शब्द यहीँ अन्त्य गर्दछु।
हस्, परिवर्तन सम्भव छ।
सम्भव छ हजुर।
शुभ नाम तपाईँको?
मेरो लोकनाथ ढकाल।
त्यही त, हेर्नुहोस् त यहाँको उत्साह उमङ्ग, जनताहरूको माया, होइन?
धेरै छ इटहरीमा, धेरै छ, माया गर्नुपर्छ, बालेन सरकार आउनुपर्छ भन्ने हाम्रो पनि माग हो।
के हुनु पर्यो त यो देशमा? उहाँ आएर
यो देशमा परिवर्तन, अनुशासन, व्यवस्थापन, भ्रष्टाचार रहित हुनु पर्यो, पाता फर्काउनु पर्यो, कारवाही गर्नु पर्यो, खोल्नु पर्यो, यही छ।
भ्रष्टाचारीको पाता फर्काउनु पर्यो, होइन? कारवाही गर्नु पर्यो, फाइल खोल्नु पर्यो। हस्, धन्यवाद। ल जेनजी बहिनीहरू, ल बोलौँ।
देशको लागि तपाईँको भ्रष्टाचार, यो करप्सन, यो व्यथितिहरू, यो अन्याय अत्याचारको विरुद्धमा यो जनताले ल्याएको एकदम घन्टीमय लहरले यो देशलाई एउटा नयाँ दिशामा लान्छ भन्ने कुरामा यहाँको जनता, यहाँको अहिलेको यो मासले पनि एकदम
इटहरीवासी पनि परिवर्तनको भोका छन्, अहिले परिवर्तनको सम्भाग बन्न तयार छन्
इटहरी एकदम एकदमै एकदमै एकदम परिवर्तनको सम्भाग बनेका छन् इटहरीवासी पनि।
एकदमै। हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।